अगाडि बुढा, पछाडि बुढी। हाम्रो रहेछ के साह्रो दामी जोडी। आम्बो, मिल्यो। मिल्यो कविता। यहाँ हेर्नु न।
कैसा लगा मेरा मजाक?
हेलो, सबैजनालाई नमस्ते, जय मसीह। स्वागत छ तपाईँलाई फेरि पनि मेरो नयाँ भिडियोमा। सो भिडियो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थम्बनेल र टाइटलबाट तपाईँले थाहा पाइसक्नु भएको छ होला। अनि भिडियोमा धेरैभन्दा धेरै इन्जोय गरेर लास्टमा सब्सक्राइब गर्न नबिर्सिनु होला भन्ने आशाको साथमा भिडियो कन्टिन्यू हेर्नुहोला। चारवटाहरू। बोलेको चाहिँ कति छ है? ए, बोक्नुपर्छ, पिँडालु बोको त।
और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के।
आमामामा, एक पावा, सानो सानो बोक न एक पावा। हँ? बेसी भयो, सानो सानो हाल न।
ए, होस्, नानीले पनि खान्छ। 1 केजी हेर्नु त।
सक्खरखण्ड त कसरी छ?
1 केजी भयो।
उयो तरुल चाहिँ, यो तरुल?
अब होस्, होस्, सिमल तरुल होस्।
कति हो? आधी किलो दिनु न। सकेको रहेछ, उठाएर आइन्छ। उयो हेर्न कट सिकुटी सित्राएको रहेछ। मसलाहरू पनि रहेछ त हौ, मसलाहरू।
कतिवटा? एउटा। घर जरा भएको छैन? 60 रुपियाँ पावा। किलो छ के?
मामा। बिमला सरी।
हेर्नु।
हँ?
पहिला हाम्रो बाबाको एउटा।
यहीँ अँधेरो भएछ त। अगाडि बुढा, पछाडि बुढी। हाम्रो रहेछ के साह्रो दामी जोडी। अगाडि बुढा, पछाडि बुढी। हाम्रो रहेछ के साह्रो दामी जोडी। आम्बो, मिल्यो। मिल्यो कविता। यहाँ हेर्नु न। अगाडि बुढा, यहाँ हेर। अगाडि बुढा, पछाडि बुढी, होइन? हाम्रो रहेछ कति दामी मिलेको जोडी। सो हामी चाहिँ गोर्खाहाट गइकन आएको होइन। अब अर्को हप्तादेखि चाहिँ नानीको स्कुल लाग्छ, त्यहाँदेखि त्यही भएर चाहिँ हामी चाहिँ खाता किताबहरू चाहिँ किन्नु गएको होइन। खाता किताबहरू किनेर नानीको डल्लै सामानहरू किन्यौँ। अब चाहिँ खालि त्यसको ड्रेसहरू, स्कर्टहरू मात्रै बनाउनु छ। म अन्त मेरो हस्बेन्ड चाहिँ होइन, गोर्खाहाट पनि लागेको थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ लोकल कुखुरा लिएर आएको छौँ हो, घरमा पुगेर हो। अन्त हामी चाहिँ यहीँबाट जान्छौँ, यही बाटो हो हाम्रो चाहिँ गान्धी रोड। कुकुर, कुकुर, कुकुर। सो त्यही हो आजको सपिङ भनेको त्यही। अन्तखेरि चाहिँ पाडे कुखुरा चाहिँ 500 रुपियाँ किलो रहेछ होइन। त्यहाँदेखि चाहिँ एउटा कुखुरा चाहिँ टक्कै 1 किलो चाहिँ लिएर आएको छौँ। अन्त बनाउने मास्टर चाहिँ यहाँ हुनुहुन्छ आजको सेफ चाहिँ। उसले चाहिँ एकदमै दामी खानाहरू बनाउँछ नि त। सो त्यो कारणले गर्दाखेरि होइन, अलिअलि अब गएर चाहिँ पाडे कुखुराको सुप चाहिँ सुरुप सुरुप खाने हो होइन। ससुराली योपालि जाने हो। म चाहिँ अहिले घर आइपुगिसकेको छु। तपाईँहरूले कस्तो देख्नुहुँदैछ मलाई? लिपस्टिक चाहिँ यो हो नि लगाएँ। आम्मामा। त्यो लिपस्टिक लाउने बुढी पाएँ भने गरिब हुन्छ है, गरिब। तर नि गाइस, मेरो यो सबै लिपस्टिकको सामग्रीहरू होइन, मेकअपको सामानहरू चाहिँ मलाई चाहिँ पुरा खप्छ, किनभने लिपस्टिक चाहिँ म एकपल्ट बिहान लगाइसकेपछि त्यसमा दोबारा लगाउने कुरा पनि आएन। सो म्याट लिपस्टिक भएर होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै लङ लास्टिङ हुन्छ। सबै लिपस्टिकहरू पनि मेरो 1-1.5 वर्ष, 2 वर्षसम्मको छ हौ। उसले नै 12वटाको त्यो मगाइदिन्थ्यो नि त, सो त्यही लिपस्टिकहरू होइन। आजको सपिङ चाहिँ हाम्रो। ल के भएको, ब्लर पो भइरहेको छ त मेरो भिडियो। सो हामी चाहिँ घर आइपुगिसकेको छौँ। उसको बेबी कस्तो छ अहिले? ठिकै छ?
फिलहाल म अहिले
बेबी त अन्त 9 महिना पुग्दै झन् घट्दै घट्दै गयो त भुँडी त।
कुन त?
मेरो छोरी त गिटारिस्ट पनि हो। कसरी हिर्काउने? कसरी मार्ने?
औँला झन्डै प्लाट बनाइदिनु।
नगर है, हौ, यहीँनिर, यहीँ नगर है। यो चाहिँ नानीलाई, यो मलाई, यो बुहारीलाई। ज्यादा छिटो भयो।
यो बम
मनोज्यानले चाहिँ अनि आमा पनि सकेछौँ कि छिटो हौ।
रसदाना खाएर। बुहारीले चाहिँ यहाँनिर काट्दैछ प्याज टमाटरहरू। हामी चाहिँ खानु आँटेको छौँ। बुहारीलाई चाहिँ छेउमा जो जसले डिस्टर्ब गर्छ त्यतालाई चाहिँ बामफोकले दिन्छु भनेर छेउमा बामफोक राखिहालिकन खाँदैछ। खानेमा जसले डिस्टर्ब गर्छ उसलाई चाहिँ यो बामफोकले। This is my daughter. बुहारीले दामी खाइदिन्छ त।
बहिनी।
बा। यसरी डढाएर खानेको फिलै अर्कै हुन्छ नि त। पहाडी कुखुरा खानेको मजा नै यो तिते हो नि त। यसको डल्लै भुत्लाहरू चाहिँ डढाएर तितो बनाएर चाहिँ झोलमा सुरुप सुरुप खानु चाहिँ एकदम मजा आउँछ। अम्बो, देख्न सक्नुहुन्छ गाइस, यहाँनिर कत्रो आगो बलिरहेको छ हाम्रो घरमा चाहिँ, कुखुराको आगो। वा, 1 किलो टक्कै है। यसलाई चाहिँ यो चाहिँ भन्छ, यसलाई चाहिँ तिते भन्छौँ हामी चाहिँ। अब अरूले चाहिँ के भन्छ, तिते नै हो नि है। तर यसको झोल चाहिँ यसरी तिते निकालेर चाहिँ तपाईँहरूले चाहिँ ग्यासमा मजाले पोलेर चाहिँ बनाउनु सक्नुहुन्छ।
ग्यास सफा गरेको। ग्यास सफा गरेको।
यहाँनिर अब घरतिर भए त पोलेर खानुहुन्थ्यो नि खुट्टा। आम्मा, पहिला खुट्टाको लागि कस्तो आना थाहा हुन्थ्यो होला। मेरो हस्बेन्डले चाहिँ एकदमै यहाँनिर मासु फोडिरहेको छ, पहाडी कुखुरा होइन। तिमी चाहिँ किन गुप्चा बसेको हौ?
अब अन्त के बोल्नु?
भन त गाइस, भन।
गाइज।
त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो एक्सपिरियन्स भइसकेको छ। Because यहाँनिर हामीले यहाँनिर यहीँ उतापट्टि चाहिँ हामीले अस्ति मासु दोकान गरेको थियौँ नि त। होइन, दामी हुन्थ्यो नि। कुखुरा चाहिँ यति मात्रै भयो। यसको चाहिँ झोल बनाउनु पर्छ होइन गाइस। अन्तखेरि यो छ नि, यो तपाईँले देख्न सक्नुहुन्छ, यो खुट्टा, पखेटा, घाँटीहरू हुन्छ नि, जाँतीहरू, यो कलेजो सबै मिक्स गरेर चाहिँ यसको चाहिँ तिते बनाउनु पर्छ होइन। सो तपाईँहरूलाई देखाउँछु, अलग्गै पिरो तितो हुन्छ। अनि यो चाहिँ हो तिते।